हाई मेरो मामुको साथीहरू, आज चाहिँ मलाई मामुले ब्लुबेरी, बनाना, ओट्स, अन्डा हालेर चाहिँ प्यानकेक बनाइदिनु भएको छ। अनि म मक्क परेर खाँदैछु। मिठो छ साथी हो, मिठो। यसै प्यानकेक खाने भए आउनु है हाम्रो घरतिर। मेरो मम्मी त सिपालु हुनुहुन्छ नि यसो प्यानकेक बनाउनु। ए हेर्नु त, मैले सबै खाइदिएँ।
आ गरेर हाँस।
त्यो दही चाहिँ अमिलो रहेछ क्या, म त खान्न हो भनेको। खाऊ खाऊ छोरो, खाऊ खाऊ छोरो भन्नुभयो मम्मीले। अनि म चाहिँ खाँदैछु। हेर्नु हेर्नु, म त खाइदिने हो खाइदिने हो। अब म नाटक गरिदिन्छु मम्मीलाई, एकछिन खुसी बनाइदिन्छु।
हाई भन। म चाहिँ माम खाएर बसेको मान्छे हुँ, मैले सबै खाइसकेँ भन।
Thank you मम्मी भन्छु। स्वामी पारी पारी म Thank you mummy भन्छु।
मम्मीले पकाएको प्यानकेक मलाई मिठो लाग्यो भन।
हेर्नुहोस् हेर्नुहोस् मेरो नक्कल, खुसी मेरी। Thank you मम्मा भनेको क्या मेरो छोरीले।
थोरै दही पनि खाएँ। मलाई त्यो दही मिठो लाग्दैन, अमिलो रहेछ। मम्मीले मलाई कस्तो दही दिनुभयो भन्नु त।
Thank you thank you thank you so much mummy. भोलि पनि यस्तै मिठो बनाइदिन्छ है मामु।
फेरि सङ पार, सङ पार।
ओके मामु, मलाई धेरै मिठो लाग्यो हजुरले बनाइदिएको प्यानकेक।
के गोलेकी नि?
ए छोरो, कोसँग गफ गरेको तिमी? छोड, म गफ गर्छु अब। आज त मेरो पुन्टु हिजोदेखि चाहिँ 10 मन्थ स्टार्ट भयो। अनि मैले उसलाई चाहिँ अलिकति साह्रो साह्रो खानेकुराहरू बनाइदिएको थिएँ। सधैँ लिटो खाँदा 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 उसलाई पनि भमिट हुने भइसकेको थियो। अनि आज चाहिँ मैले प्यानकेक बनाइदिएको, मक्क परेर खायो सबै। यसरी खायो भने कस्तो खुसी।